प्रेमप्रसाद न्यौपानेज्यूको जीवनयात्रा निकै प्रेरणादायी र सङ्घर्षले भरिएको छ। बागलुङको शीतलो चिसो हावापानी र डाँडाकाँडाबाट सुरु भएको उहाँको यात्रा रु 45को सानो तलबमा ज्ञानको दियो बाल्दै 2044 सालमा मधेसको उर्वर भूमिमा जोडिन पुगेको कथा आफैमा एउटा सुन्दर वृत्तचित्र जस्तै छ। समयले नयाँ मोड लियो। विक्रम सम्वत 2044 सालमा उहाँले डाँडाकाँडाको काख छोडेर मधेसको समथर भूमिमा पाइला टेक्नुभयो। पहाडको चिसो हावापानीबाट मधेसको गर्मी र नयाँ परिवेशमा घुलमिल हुन सजिलो पक्कै थिएन, तर जहाँ गए पनि उहाँको पहिचान, उहाँको मेहनत र इमान्दारी उस्तै रह्यो। मधेसको माटोमा उहाँले नयाँ सपनाहरू रोप्नुभयो, नयाँ सम्बन्धहरू गाँस्नुभयो र आफ्नो जीवनलाई अझै फराकिलो बनाउनुभयो।
टिम्लाबाट बस्छ, हाम्रो घर हो।
टिम्लापाटा।
टिम्लाबाट।
हजुर, अनि तपाईँ 2000 कतिमा मधेस छिर्नु हो?
म 2044मा मधेसले छिरेको।
2044मा हजुर मधेस बसाइसराई गरेर आउनुभयो।
बसाइसराई गरेर आएँ।
बागलुङको बाटाकचौरदेखि मधेसका गल्लीहरूसम्मको यो यात्रा केवल भूगोलको फेरबदल मात्र थिएन।
जन्म त उहाँ भयो, तर बसाइ चाहिँ कति, अब कति उमेरसम्म गाउँ बस्नुभयो त?
भयो। म 16 वर्ष गाउँ बसेँ।
16 वर्ष गाउँ बस्नुभयो।
16 वर्ष गाउँ बसेँ।
हजुर।
मैले चाहिँ नि 15 वर्ष चाहिँ नि 14 वर्ष 8 पास गरेर मैले त्यो खाल्लेको अहिले जुन स्कुल छ त्यो पहिले छत्राखाना सुरु गरेर तल स्कुल बनाउँदै थियौँ।
हजुर। हजुर।
अनि मैले छत्राखाना पढाएँ पहिले, अनि हाम्रो बुवाहरूले स्कुल बनाएपछि
यो त आत्मबल, सङ्घर्ष र रूपान्तरणको एउटा अजम्बरी कथा थियो। मासिक 45 रुपैयाँबाट सुरु भएको त्यो निष्ठाको यात्रा आज धेरैका लागि आदर्श बनेको छ।
खाल्लेमा को कोलाई पढाउनु हो नि? यसो तपाईँका दमली अथवा तपाईँभन्दा मुनिका कसैको?
मभन्दा माथिकाले पढे, माथिकाले जस्तो चाहिँ नि धौलापाटे भन्ने ऊ पनि मभन्दा जेठो थियो।
हजुरभन्दा माथिका। हजुर।
अनि पछि गएर गङ्गी छोरो परबिरे भन्ने डाँडाकटरीको, ऊ पनि मभन्दा जेठो हो।
एकदम। उहाँलाई पढाउनु।
अनि पछि खाले खरा झमे, ऊ पनि मभन्दा जेठो हो।
एकदम।
अनि कोनसिंहको छोरो कबे, ऊ पनि मभन्दा जेठो हो।
उनीहरूलाई पढाउनु हो।
उनीहरूलाई मैले पढाएँ।
प्रेमप्रसाद न्यौपाने एउटा यस्तो नाम जसले परिस्थितिसँग सम्झौता गरे, बरु परिस्थिति अनुसार आफूलाई ढालेर इतिहास रच्नुभयो। उहाँको त्यो त्याग, सङ्घर्ष र जीवनयात्राप्रति हाम्रो हार्दिक नमन।
2.5 वर्ष पढाएपछि एउटा नर्मल तालिम भन्ने आयो, 8 पास गरेकाले नर्मल तालिम गरेपछि अनि सालको 1400 पाइन्छ भनेर पाल्पा आइयो नर्मल तालिम गर्न।
हजुर। हजुर। हजुर।
पाल्पा आएपछि भर्खर बस चलिरहेको थिएँ, नयाँ नयाँ बस, बुटोलबाट पाल्पा।
हजुर। हजुर।
अनि पछि मैले देखेँ त्यहाँ आएर हेरेको, आइज बुटोल 5 रुपियाँ, आइज बुटोल 5 रुपियाँ भन्थ्यो। म चाहिँ 10-15 रुपियाँ थियो, धेरै थिएन, 15-20 रुपियाँ थियो।
हजुर हजुर।
म चाहिँ नि चल भाइ बुटोल हेर्न भने म त्यहाँबाट बुटोल झरेँ, त्यही बसमा चढेर।
ए
नयाँ बस सरदारहरूले चलाउँथे उतिखेर।
हो र?
त्यो नेपाली ड्राइभर थिएनन्, सरदारहरूले चलाउँथे, नेपाली थिएनन् ड्राइभर त्यतिखेर।
नेपाली ड्राइभर थिएनन्। अनि हामी अब गाउँतिरै जाऊँ। बुटोल त आइसक्नुभयो, यहाँ सबै थातीपाती सबै भयो होइन।
गाउँतिर जाउँ। आइयो त थियो।
गाउँमा त्यति ठुलो अब काम गर्नुभयो, समाजसेवा गर्नुभयो, हिजोको दिनमा टिचर पनि रहेछ तपाईँ।
हजुर।
र यो पहिला पहिला कस्तो थियो चलन, केमा पढ्नुहुन्थ्यो, केमा लेख्नुहुन्थ्यो त्यतिखेर?
हामीले 4 चक एउटा चाहिँ उसको पार्टी हुन्थ्यो काठको, त्यसमा अँगारले चाहिँ त्यसलाई घोसाएर घोटेर अनि एउटा खरी भन्ने ढुङ्गो ढुङ्गो हुन्थ्यो खरी, त्यसले लेख्थ्यौँ।
हजुर। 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 हजुर।
अनि पछि दिनभरि चाहिँ नि अहिले त आएर निकामी भन्छन्, त्यस्तै भन्थ्यो बेलुका त्यो मोसालेको ज्ञान पुछेर गरेको होइन, त्यस्तो भइन्थ्यो।
ए बेलुका। हजुर हजुर। हजुर।
अनि त्यही गर्दै गर्दै हामीले चाहिँ 4 क्लासमा म गएपछि बल्ल कापी चाहिँ नि साँधेको।
ए बा, 4 क्लासमा गएपछि कापी,
4 क्लासमा गएपछि जुत्ता मैले लाएको चाहिँ नि 8 क्लासमा गएपछि, नत्र खाली खुट्टा।
नत्र त्यस्तो जमाना है।
कस्तो जमाना थियो, हाम्रो एउटा दौरा लाएर एक वर्षलाई एउटा दौरा पाइन्थ्यो हामीलाई।
हजुर। हजुर हजुर।
अनि गएर ती जहाँ पुसा गएर चाहिँ नि कपडा लाने दाइहरूले, बुवा त आउनुहुन्थ्यो, दाइहरू आउनुहुन्थ्यो।
हजुर।
नुन कपडा तेल सबै एकैचोटि लाने हो सालभरिलाई, जिरो मसालो जे छ सबै एकैचोटि लाने।
कहाँबाट? बुटोलबाट?
बुटोलबाट बोकेर पैदल लाने।
ओहो हजुर।
अनि त्यो कपडा आएर चाहिँ नि हाम्रो चाहिँ नि सुजीले सिलाइदिन्थ्यो।
अँ
सिलाएपछि हामीले चाहिँ तिनी कपडा टपक्क पट्याएर राख्ने हो, कुसामा सिलाएको कपडा पट्याएर राखेर ती जहाँ लाउने हो बल्ल।
अँ
आएपछि झेल फुलानेका भन्थे, तिनीमा चाहिँ नि ताला थप्दै लाउँदै त्यसलाई झेल एउटा चाहिँ हाम्रो ब्याजल माइला भन्ने थिए, तिनले भन्थे ओहो काइँला मुख्य छोरो भएर झेल फुलाने कपडा लाछस् भन्थे क्या, टालेको लाछस् भनेको।
अँ ए बडा अँ ए हजुरको दाइ भाइ ठ्याक्कै मैले सक्कलले हजुरलाई चाहिँ ठ्याक्कै मैले चिनेँ, बेणी माधव न्यौपाने।
भाइ हो, स्वर्गवास भयो, एक वर्ष बढी भयो
अहिले उहाँको स्वर्गवास भयो, उहाँको एकदमै स्वर्गमा बास होस् पनि भन्न चाहन्छु। र उहाँको चाहिँ तपाईँ दाइ, तर हजुर त दुई भाइ ठ्याक्कै फोटोकपी जस्तो सेम हुनुहुँदो रहेछ नि।
दाइ। सेम सेम, तपाईँको बडी पनि उस्तै उस्तै,
ठ्याक्कै बोली उस्तै, अब भनौँ न बडी उस्तै, हजुर सबै उस्तै।
बडी उस्तै, सबै उस्तै छ, सकल पनि उस्तै।
त्यस उहाँ मार्फत पनि मैले हजुरलाई भेटेको थिइनँ, तर उहाँको सक्कलले मैले चिनेर मैले भिडियो बनाउन आग्रह गरेँ। हजुर पनि एकदमै सहमतिमा आउनुभयो, मलाई धेरै खुसी लाग्यो। कति भयो नगएको हजुर गाउँमा?
म गाउँमा गएको त त्यही 2-3 वर्ष पहिले त गएको।
ए हो र, जानुहुन्छ?
यो भाइको गाडीमा हामी चाहिँ नि गएका हौँ।
हजुर हजुर हजुर
अनि अहिले त स्कुल पनि कस्तो बनेको होलतिर होइन, चाहिँ अब यहाँ नभएका स्कुल उहाँ बनेको, अब बाटाघाटा सबै सतराखा लाने इच्छा थियो, तर म हिँडेर जान सकिनँ उहाँ, त्यही भएर त्यहीँबाट फर्कियो।
हजुर हजुर। सक्नु भएन है। त्यही त नि, जस्तै हजुर अब यहीँ अब बुढेसकाल लाग्यो, तर गाउँमा जन्मेपछि त्यो गाउँको याद त आउँछ होला नि है?
कति माया लाउँछ, कति एउटा बुट्टाको पनि माया लाउँछ।
लाउँछ लाउँछ,
यो रुख थियो नि, यो कता गयो होला भन्ने त्यति माया हुन्छ।
त्यति माया लाग्छ।
अनि गएका आफ्ना साथीहरू भनौँ, चाहे चाहिँ बुढाबुढी हुन् जो हुन्, तिनलाई कथेर देखाउँ, अहिले त जिउँदो छ कि मऱ्यो भनेर यहाँ हामीले सोधिराख्छौँ जतिसुकै गाउँको मान्छे।
हजुर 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 हजुर।
अहिले त गाउँ खाली जो भयो भन्छन्, अब तिनी लाफाँचेहरू गाउँमा जसका घर बनाए पनि झेलढोका बनाउने उयो लाफाँचे लाफाँचे।
लाफादे।
अनि त्यो थियो सबै स्कुलका त्यसले झेलढोका पनि उसैले बनाएको हो उतिखेर।
अँ
एउटा चाहिँ ठुलो फर्दियो लिएर ब्ल्याकबोर्ड पनि बनाइदियो उसैले, एउटा म बस्ने कुर्सी पनि बनाइदियो मास्टर।
हो नि त। तपाईँ मास्टर? ए अनि त्यतिखेर त्यो स्कुलमा पढ्ने त कमै हुन्थ्यो होला है?
कमै 150 जति थिए केटाकेटी थिए सबै चाहिँ खालेका सबैले प्रत्येक घरले पठाउँथे छोराछोरी।
ए त्यति बेला नि थिए? अँ
अनि बाँसकोट, कात्तिके, डाँडाकटेरी, दादरा यिनी सबैबाट आउँथे।
हजुर।
आउँदाखेरि 150 जति हुन्थ्यो बच्चा।
त्यतिखेर पनि पढाइको महत्त्व
अब ठुल्ठुलो चाहिँ नि आउँथ्यो त, अब त्यता पढ्न सुरु गरेर ठुल्ठुलो आउँथे।
सानो एक कक्षामा नि धेरै ठुल्ठुला उमेर भएका।
एक कक्षा नि ठुल्ठुला, क ख पढ्ने पनि ठुल्ठुला
अब भनिहाल्नुभयो मभन्दा जेठालाई मैले पढाएँ भनेर।
हो।
हुनलाई अब तपाईँ शिक्षित हुनुभयो र त पढाउनु भयो नि त होइन?
हो, उठेर 8 पास गर्ने कोही थिएनन् हाम्रो गाउँमा।
हजुर।
सबभन्दा पहिला मैले गरेको हुँ 8 पास।
हाम्रो गाउँमै 8 पास गर्ने हजुर।
थिएनन्। पछि गएर सरखण्डे हरि भन्नेले गरो।
अँ
अनि पछि अलिक यो उसले पढाउँथ्यो क्या आएर फौजीहरूले, ए वीरबहादुरले पढायो भनेदेखि हाम्रो रेशमबहादुर दाइले पढायो, हाम्रो बुवाले स्कुल बनाइदिनु।
अँ हजुर।
त्यसमा झन् 4-5वटा थिए जमदरबा, त्यो बाँसकोटका चाहिने कान्छा बुढा भन्ने बस्ने, यिनी हाम्रो 4-5जना बुढाहरू मिलेर यहाँ चाहिने हामीलाई स्कुल चाहिन्छ भनेर 2023 सालमा थापना गरियो स्कुल र पढाइयो।
अँ त्यो जुन अहिले ढुङ्गाले छाएको स्कुल छ त्यो हजुरको बुवाले स्थापना गरेको हो?
अब त्यो पहिलो पुरानो छ नि, हो त्यो चाहिँ नि हो, अझै छ, अझै भत्काएर हिँड्छन्, मैले हेरेर आएँ।
हजुर हजुर, अझै छ, अझै छ। हजुर।
अब भत्काउने भन्ने कुरा छ नि त्यसलाई,
त्यसलाई चाहिँ भत्काउन हुन्न भन्ने मेरो पनि मान्यता हो। के छ तपाईँको राय सल्लाह, त्यसलाई भत्काउने कि त्यसलाई रिपेयर गरेर जस्ताको तस्तै राख्ने कि के छ?
त्यसलाई रिपेयर गरेर जस्ताको तस्तै राख्ने। अहिले आधुनिक जमाना आयो, कङ्क्रिटका बने सबै होइन, त्यो एउटा जमानाको हो, त्यसलाई चाहिँ नि जसरी हो त्यसलाई बचाएर राख्नुपर्छ भन्ने मेरो चाहिँ नि भावना हो।
हजुर हजुर। एकदम धेरै धेरै धन्यवाद। मेरो पनि भावना त्यही हो, तपाईँको पनि। अब तपाईँ त झन् त्यही स्कुलमा पढाएको मान्छेको त हुने नै भयो।
हामीले पढ्दाखेरि हामी घरबाट साउदी गएर पढ्थ्यौँ।
हजुर।
डिएसपी सोल्डर बोर्ड स्कुल भन्ने थियो साउदी, त अहिले पनि छ।
अँ हजुर हजुर छ।
त्यहाँ गएर हामीले चाहिँ 5 तक 4 तक त फ्रीमा पढियो त्यो सोल्डर बोर्डको हुनाले।
अँ
5 पढ्दाखेरि एउटा उत्तम सिंह राणा भन्ने मास्टर आएर हामीले 10 रुपियाँ महिना फिस तिरेर 5 पढेका हौँ।
अँ
उत्तर जमाना पनि 10 रुपियाँ महिना तिरेर 5 क्लास त्यहाँ पढेर 6 क्लासबाट बाह्रकोट गएर पढियो फेरि।
ए हजुर हो।
त्यति हिँडेर जाने आउने गर्थ्यौँ हामी, खुट्टा चप्पल खालीबाट बाह्रकोट गएर पढेर बेलुका फेरि घरै आउने हो।
खाल्लेबाट बारकोट। अनि फेरि एउटा कुरा के गर्न मन लाग्यो भने जब त्यतिखेर घिउ ल्याएर बटौलीमा नुन लान्थे अरे भन्ने यो कतिको सत्यता कुरो हो?
शान्तिपुर गएर पनि घरै आउने हो पढेर। यो यसो बाबु, एउटा टिन घिउ त जसले पनि बनाउनु पर्यो।
हजुर।
घर एउटा टिन घिउ सके दुईवटा टिन, नभए नि एउटा टिन घिउ बनाउनै पर्यो भैँसी पालेर।
हजुर। ए।
अनि त्यो घिउ ल्याएर बेचेर त्यो घिउ त्यहाँ नेवारले राख्थ्यो।
हजुर।
त्यसले राखेपछि त्यहाँबाट कपडा लत्ता नुन मट्टीतेल अब चाहिँ नि तमाखु जिरा मसला सबै त्यहीँबाट डोका बोकेर अनि 8 दिनका दिन 9 दिनको दिन हामी घर पुग्थ्यौँ।
हजुर।
फेरि फर्केर जाँदाखेरि आउनु जान 8-9 दिन लाउँथ्यो।
हजुर पनि आउनु,
म पनि आएँ।
ल्याउन आउनु, नुन ल्याउन?
नुन ल्याउन आइयो।
हजुर।
नुन ल्याएर मैले थोरै दुई पाइ हालेँ, म अलिक सानै थिएँ होइन, अरू लख्रा लुख्रू ती हल्का मसला हल्का हल्का त्यति बोकेर गइयो।
हजुर। ए।
अनि फेरि रङ्ग हुन्थ्यो क्या उठेर बटुली आउनु चिउरा कुटेर हालिदिन्थे, सेलरोटी कमाएर हालिदिन्थे, राम्रो राम्रो मिठो अब भातै खान पाइन्थ्यो, बाटोमा चामल हालिदिन्थे, रहर लाउँथ्यो आउन।
त्यतिखेर भात त धेरै एकदम ऊ है।
भात त बहुत ठुलो, सबभन्दा ठुलो भात थियो।
हत्ते।
हाम्रो घर 50 मुरी धान हुन्थे, त्यसमा बुवाले एक टाइम भात खानुहुन्थ्यो, हामीलाई चाडबाडभन्दा अघि भात खान पाइएन।
त्यत्रो धान हुँदा नि किन?
त्यत्रो धानहरू किन? किन भन्दा मरे पर 4-5 दिन पऱ्यो, कसै कहाँ मरु पऱ्यो त्यसलाई 4-5 दिन पऱ्यो, कोही सुत्केर पऱ्यो त्यसलाई 4-5 दिन पऱ्यो।
हजुर। ए।
दसैँमा एक पाथी 4 माना, एक पाथी 4 माना गरेर सबै जनतालाई बाँड्न पऱ्यो खेत नभएकालाई।
ए।
त्यस्तो चलन थियो नि। तर पैसा दिएर हो, त्यसै होइन, पैसा दिएर लान्थे।
हजुर हजुर।
अझ कसैले लिएर आउँथे, कसैले टुसा, कसैले पदम चाल्नो, कसैले बोडी के के लिएर आउँथे धान लानलाई पनि।
त्यतिखेर धानको मूल्य कस्तो थियो पाथिला?
मूल्य त 2 रुपियाँ थियो भाउ, तर 2 रुपियाँ त गाह्रो थियो।
2 रुपियाँ। गाह्रो थियो।
खेतालालाई 4 माना पाउँथे, 4 माना फेरि पैसा लाँदैन थिए, 4 माना अन्नै चाहियो।
हजुर। ए।
पैसा त अहिले त पैसा लाँदैन कसैले नि, ए अन्न लाँदैन कसैले, पैसा चाहियो।
हजुर।
उतिखेर पैसा लाँदै नलाने, अन्न चाहियो, किन बेलुका केटीलाई खुवाउनु पऱ्यो।
हो हो हो।
अलिकति धेरै चाहिँ नि हाम्रो चाहिँ नि समाज थियो, अलिकति समाज त्यस्तो हुनाले, गरिब समाज हुनाले उनीहरूलाई 3-4 महिनाभन्दा खाना नपुग्ने।
हजुर। हजुर।
तपरे हरियामा एकदम पाटैमा भ्याउँथे, त्यहाँ पछि आफ्नो मजदुरी गर्दै ल्याउँदै खुवाउँदै गर्ने केटाकेटीलाई।
त्यति गरिबी थियो है।
कति गरिबी थियो बाबु। यो अहिले चाहिँ गरे इन्डिया खुलो अथवा विदेश खुलो, यता त खुलो भयो, सबै त्यस्ता भयो। नभए त कहिले सिस्नो खाने, कहिले सिमी खाने, कहिले कर्कलो खाने, कहिले चाहिँ चौतरी खाने, कहिले औसल खाएर बस्ने, कहिले खन्निम खाएर बस्ने, बिडुलो खाएर बस्ने, भुटुक खाएर बस्ने, गिठा सिठा किनेर खनेर ल्याएर खाएर बस्ने, त्यस्तो थियो कि जमाना त कहाँ थियो र।
तर ती जमाना साँच्चीकै एक हिसाबले राम्रो पनि हो नि है।
बहुत राम्रो थियो बाबु, मान्छे दुख बिमार हुँदैन थियो, सेतीमिती काम कति गर्थे, यति काम गर्थे।
किनकि केही हजुर।
अब चाहिँ 10 पाथी 12 पाथी नुन बोकेर त्यहाँमाथि अरू सामान हालेर जान्थे मान्छे, त्यति बलिया थिए।
हो।
अब तिम्रो चाहिँ नि बाले जो 1 कुइन्टल चामल 1 कुइन्टल लाने सबभन्दा फर्स्ट तिम्रो बा त्यति बलिया, 1 कुइन्टल चिनी बोकेर बुढोबाट घर लाने।
त्यति बलिया। तपाईँका कुरा सुन्दा एकदम मलाई पनि आनन्द आयो र तपाईँका नि दुई चार शब्द यसरी म मेरो चाहिँ भिडियोमा राख्न पाउँदा म पनि एकदमै गौरवित छु। त हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि हामी भेट्नेछौँ।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।